मिडिया इन्टरनेसनलले आफ्नो पाँचौं स्थापना दिवसको अवसर पारी राजधानीमा समृद्धिको बाटो वृहत आर्थिक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका वक्ताहरूले मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकास गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले मुलुकमा सबै क्षेत्रको ध्यान आर्थिक समृद्धितर्फ हुनुपर्ने र यसका लागि उद्यमशीलताको विकास अत्यावश्यक रहेको बताउनुभयो।
मुलुकलाई समृद्धिको बाटोमा लैजानको लागि धेरै कुराहरू चाहिँ आवश्यक हुन्छ, आवश्यकता पर्छ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उद्यमशीलता नै हो। नेपाली जनताको केही अंश, त्यो पपुलेसनको केही अंश यो उद्यमशीलतामा, उत्पादनशील क्षेत्रमा, यो चाहिँ उत्पादन रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रमा आबद्ध हो, त्यसमा सक्रिय रूपमा चाहिँ लाग्यो भने यो मुलुकले छिटो चाहिँ समृद्धिको बाटो समात्ने हुन्छ।
सोही कार्यक्रममा बोल्दै कृषि विकास मन्त्रालयका प्रवक्ता योगेन्द्र कुमार कार्कीले कृषि व्यवसाय गरेर मुलुकको आर्थिक विकासमा टेवा पुर्याउन र आफ्नो जीवनस्तर उकास्न सकिने बताउनुभयो।
व्यावसायिक रूपमा जानुहोस्, थुप्रै सम्भावना छ। अब पैसा कमाउन कहीँ जानु पर्दैन। मलाई लाग्छ तपाईँ हामीले कृषि क्षेत्रको कुरा गर्दा अबको 5 वर्ष कुर्नुहोस्, सायद राजनीतिक नेतृत्व लिनुहुन्छ। हिजो हामी के भन्थ्यौँ भने नपढेका मान्छेले कृषि गर्ने पर्छ भन्थ्यौँ, सायद सम्भवतः व्यावसायिक खेती गर्नको लागि ग्रेजुएट नगरेसम्म नपाउने भन्ने नीति आउन सक्छ। कम्पिटिसनको जमाना हो। अहिले मलाई देखिरहेको छु कि त्यहाँ म आफै पनि हेर्दाखेरि धेरै राम्रो युनिभर्सिटीहरूबाट, धेरै राम्रो ठाउँबाट पढेर आउनुभएका युवाहरू कृषिमा लाग्नुभएको छ। असाध्यै प्रोफिटेबल, असाध्यै मर्यादित पेसा यो बनिरहेको छ। तपाईँहरू जो पाहाडमा हुनुहुन्छ यो पेसामा लाग्नुहोस्, यी बालीहरूमा लाग्नुहोस्, थुप्रै सम्भावना देख्छु।
जोस, जाँगर र आँट भए ठूलो पुँजी बिना पनि उद्यमशीलता हासिल गर्न सकिने भन्दै मिडिया इन्टरनेसनलले पाँचौं स्थापना दिवसको अवसर पारी राजधानीमा समृद्धिको बाटो वृहत आर्थिक कार्यक्रम आयोजना गरेको अध्यक्ष माधव निर्दोष बताउनुहुन्छ।
मिडिया इन्टरनेसनलको पाँचौं स्थापना दिवसको सन्दर्भ पारेर समृद्धिको बाटो वृहत आर्थिक कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ र खास गरी यो कार्यक्रम चाहिँ हामीले ससानो व्यवसाय गरेका मान्छेहरू पनि सफल हुन्छन्, पैसा नभएका मान्छे पनि उद्यमी बन्न सक्छन् भन्ने उदाहरण स्वरूप चाहिँ हामीले एउटा समृद्धिको बाटो नामक चाहिँ एउटा डकुमेन्ट्री बनाएका थियौँ र त्यो डकुमेन्ट्री सो गर्दै त चाहिँ हामीले नेपालको समृद्धिको बाटो के हुन सक्छ भन्ने विषयमा चाहिँ आज हामीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ।
स्थापनाकालदेखि नै अर्थतन्त्रको विषयमा अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको मिडिया इन्टरनेसनलले आगामी दिनमा अझ फरक ढङ्गले आर्थिक बहस गरी मानिसलाई उद्यमशीलतामा लाग्न प्रेरित गराउने अध्यक्ष माधव निर्दोष बताउनुहुन्छ।
हामीले आगामी दिनमा अर्थतन्त्रको बहस त गर्छौँ अलिकति फरक ढङ्गबाट कि हरेक नागरिकले चाहिँ त्यो भाषा बुझ्न सकोस्, हामीले गरेको बहसबाट त्यो नागरिकको जीवन स्तरमा पनि उसले चाहिँ अब म केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने एउटा अठोट बोक्न सकोस्। यस कारणले हामीले हरेक अहिले अब एउटा सङ्घीय संरचनामा देश अगाडि बढिसकेको कारणले अब 7वटै प्रदेशमध्येमा कुन प्रदेशमा के को सम्भावना छ, कुन प्रदेशमा के हुन्छ भन्ने खालको इस्युलाई हामीले उठाएर सातै प्रदेशमा र विशेष गरी चाहिँ गाउँ गाउँमा हरेक स्थानीय तहमा चाहिँ हामीले आर्थिक बहसलाई लिएर अगाडि बढ्ने योजना बनाएका छौँ।
मिडिया इन्टरनेसनलको आयोजना हिकासको प्रवर्धन एवं राष्ट्रिय व्यापार सङ्घ र युनिक एडभेन्चर्स प्रणालीको सहकार्यमा सम्पन्न कार्यक्रममा लघुवित्तबाट कर्जा लिएर उद्यमी बनेका महिलाहरूलाई सम्मान गरिनुका साथै लघुवित्तबाट कर्जा लिएर उद्यमी बनेका व्यक्तिहरूको सफलताको कथामा आधारित र मिडिया इन्टरनेसनलको सफलतामा आधारित दुईवटा वृत्तचित्र पनि देखाइएको थियो।